क्रिकेट मैदान बन्दैछ। क्रिकेट मैदानभन्दा माथिको भाग त्रिवेणी एरिया हो। अनि पर त्यो कुहिरो लागेको एरिया रापाकोट एरिया हो। त्यहाँबाट अलि माथितिर गएपछि एक्काने भन्छ, त्यहाँ मेला पनि लाग्छ। त्यहाँभन्दा तल आएपछि काउरे बेल्ट पऱ्यो, आर्चोर गाउँकै एरिया हो त काउरे बेल्ट। त्यहाँ अलि माथिका जङ्गलहरू भए। अनि वल्तिर आएपछि मुलाबारी पऱ्यो। अनि ती बजारहरू देखिने घन्टे भन्ज्याङ हो। घन्टे भन्ज्याङदेखि यता स्याङ्जा जिल्ला पऱ्यो। उतापट्टिको भाग, उतापट्टिको पानी ढलो सुरु भयो पर्वत जिल्ला, जहाँ ऊ कुहिरो लागेको एरिया सबै पर्वत पऱ्यो। अनि वल्तिर आएपछि माथि त्यो थाप्लेको डाँडाहरू परे। तलको एरिया अब हामीहरूको गाउँघर भएको एरिया पऱ्यो आर्यचौर, तालपोखरी, यो वार्ड नम्बर 4 एरिया पुरा समथर छ, फाँटै फाँट छ। कस्ता लहलाउँदा धानका बालाहरू झुलेका मैदान एरिया भएको। अनि वल्तिर आएपछि उमा घन्टे के अरे ओडार नेरको घोप्टे ओडार नेरको स्कुल भयो, प्राविको स्कुल। अनि अलि वल्तिर आएपछि यो बयलेको स्कुल भयो, माथि बयलेको बजार भयो। बयलेको बजारभन्दा यता पनि स्याङ्जा पऱ्यो, उता पर्वत जिल्ला पऱ्यो। अनि वल्तिर आएपछि तालपोखरी एरिया भयो, हाई स्कुल छ यहाँ, उच्च मावि पनि छ। अनि तल ती खानेपानी टङ्की हेर, हेरुवा तल खेतको तल पुछारमा खानेपानी टङ्की छ। त्यहाँबाट पानी बिजुलीबाट पानी तानेर माथि गाउँमा खानेपानीको व्यवस्थापन गरिएको छ। अब यो बिस्तारै पछि चालु होला। अनि त्यस पछाडि यता माथि आएपछि यो पातलबास भयो, पातलबासभन्दा मास्टरको जङ्गल एरिया भयो। यहाँ सर अब यी माथि डहरेको देवीको चुचुरो त्यहाँ एकदमै प्रख्यात, हे ठाम ठामबाट।
डहरेमा धेरै मन्दिरहरू छन्, तीमध्ये टपमा भएको मन्दिर 2259 मिटर हाइटमा भएको मन्दिर हेर्नुहोस् सबैले, डहरे देवीको मन्दिर।
त्रिवेणीको यो एरिया जहाँ त्यहाँ अलिअलि सानसानो यसो भैँसी चरेको ताल पनि देखियो। यहाँ फिल्म सुटिङ भएको हो केही समय अगाडि। यो सुन्दर ठाउँ भएको हुनाले यहाँ फिल्म कलाकारहरू आएर यहाँ फिल्म सुटिङ गरे।